नमस्कार दर्शकवृन्दहरू, आज हामी एक विशेष यात्रामा निस्केका छौँ। यो यात्राले हामीलाई नेपालका केही लुकेका तर अति नै मनमोहक प्राकृतिक र सांस्कृतिक स्थलहरूसँग जोड्नेछ। हाम्रो यो यात्रा पश्चिम दाङबाट सुरु हुँदै सुर्खेत र सल्यानसम्म पुग्नेछ। हामी अहिले दाङको बबई गाउँपालिका 5 मा अवस्थित पुरन्धारा झरनामा छौँ। 45 फिट अग्लो यो झरनाबाट पानी खस्दाको दृश्य साँच्चै नै मन्त्रमुग्ध पार्ने खालको छ। यहाँको प्राकृतिक सौन्दर्य मात्र होइन, यसको धार्मिक महत्व पनि रहेको छ। लोककथा अनुसार यो झरनाभित्र भगवान शिवजीको जट्टा रहेको र सोही जट्टाबाट पानी बगिरहेको मानिन्छ। यो स्थानले प्राकृतिक शान्ति र आध्यात्मिक अनुभूति दुवै दिने गर्दछ। दाङको यात्रापछि हामी सुर्खेतको मुटुमा अवस्थित बुलबुले तालमा आइपुगेका छौँ। 24 बिघा क्षेत्रफलमा फैलिएको यो ताल यसको नाम जस्तै अद्वितीय छ। जमिन मुनिबाट बुलबुल गर्दै निस्कने पानीलाई सङ्कलन गरेर यो ताल बनाइएको हो। यहाँको शान्त वातावरण र हरियालीले मनलाई आनन्दित बनाउँछ। यो ताल सुर्खेतको प्राकृतिक गहना हो। हामी सुर्खेतको बाटोमा यात्रा गरिरहेका थियौँ। अचानक हाम्रो भेट फिरन्ते जातिसँग भयो। खस आर्य समुदायको यो जाति नेपालका लोपोन्मुख आदिवासी हुन्। उनीहरूको जीवनशैली र संस्कृति एकदमै फरक छ। अनुमान गरिए अनुसार पृथ्वीनारायण शाहले पश्चिमका राज्यहरू कब्जा गर्दा गोर्खा शासनबाट भागेर उनीहरू जंगलमा बस्न थालेका हुन्। बाँदरको शिकार गरेर वनस्पति तथा कन्दमूल खाएर जीवन बिताउने यो जातिको जीवनशैलीले हामीलाई निकै प्रभावित बनायो। यो भेट हाम्रो यात्राको एउटा अविस्मरणीय क्षण बन्यो। अन्तमा हाम्रो यात्राले हामीलाई सल्यान जिल्लाको कुपिण्डे दहमा पुर्याएको छ। बडगाड नगरपालिका 8 मा रहेको यो दह जिल्लाको एक महत्त्वपूर्ण प्राकृतिक सम्पदा हो। पूर्व, पश्चिम र दक्षिणमा अग्ला पहाड र उत्तरमा चट्टानले घेरिएको यो दहको पानी बग्ने तरिका एकदमै अनौठो छ। धेरैजसो तालहरूको पानी सतहबाट बग्छ, तर यहाँको पानी सतह मुनिबाट चट्टानका प्वालहरू हुँदै करिब 1 किलोमिटर टाढा खोलाको रूपमा बाहिर निस्कन्छ। कुपिण्डे दहको धार्मिक र सांस्कृतिक महत्व पनि छ। यहाँ बराह देवताको पूजा गर्ने चलन छ। यसको प्राकृतिक सौन्दर्य र सफा शान्त पानीको कारण यो मध्य पहाडको एक महत्त्वपूर्ण पर्यटकीय स्थल बन्न सक्छ। यसलाई एक अन्तर्राष्ट्रिय महत्त्वपूर्ण सिमसार क्षेत्रको रूपमा पनि पहिचान गरिएको छ। यस यात्राले हामीलाई नेपालको पश्चिमी क्षेत्रमा रहेको प्राकृतिक सुन्दरता, धार्मिक महत्व र विशिष्ट सांस्कृतिक विविधताको बारेमा जानकारी दियो। यस्ता स्थानहरूले नेपालको पर्यटनमा ठूलो योगदान पुर्याउन सक्छ। हस्, आजको अङ्कमा यति नै।